नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामीसँग यात्रा गर्न सक्छौँ। अब जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका केही महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारी जोडौँ, त्यसपछि अगाडि बढ्छौँ तपाईँका जिज्ञासाहरूसँगै। ट्रेड टावरमा आइपिओको लागि आवेदन दिने म्याद थपिएको छ। ट्रेड टावर लिमिटेडको आइपिओमा आवेदन दिने समय थप भएको छ। अब यस कम्पनीको आइपिओमा मंगलबार जेठ 20 गतेसम्म आवेदन दिन सकिन्छ। यसअघि कम्पनीले जेठ 19 गतेसम्म निष्कासन तथा बिक्री खुला गर्ने जनाएको थियो। तथापि जेठ 18 गते भोटे जात्राको लागि उपत्यकामा सार्वजनिक बिदा भएकाले निष्कासन अवधि एक दिन थप गरिएको छ। तपाईँले यसमा 10 किता भर्दा हुन्छ, धेरै भर्नु पर्दैन। त्यसै गरी अर्को जानकारी जोडेँ मैले। राजावादी समूहले घोषणा गरेको काठमाडौँ बन्द फिर्ता भएको छ। यातायात व्यवसायको आन्दोलन जारी, गाडी नचल्ने भनेको छ। संयुक्त जनआन्दोलन समितिले आह्वान गरेको उपत्यका बन्द कार्यक्रम फिर्ता लिएको छ। समितिका संयोजक नवराज सुवेदीले विज्ञप्ति जारी गर्दै पक्राउ परेका नेता तथा कार्यकर्ता रिहा भइसकेको भन्दै बन्दको कार्यक्रम फिर्ता लिएको बताए। आफ्ना नेता तथा कार्यकर्ता पक्राउ परेपछि समितिले बन्दको घोषणा गरेको थियो। यसअघि हिजो नारायण चौरमा आयोजित कार्यक्रम स्थलबाट प्रहरीले हस्तक्षेप गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा लगायत केही नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो। कमल थापालाई भेट्न काठमाडौँ प्रहरी परिसर पुगेका राप्रपाका सांसद तथा नेता दीपक बहादुर सिंहलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। नेता तथा कार्यकर्ता पक्राउ परेपछि संयुक्त आन्दोलन समितिले आन्दोलन थप चर्काउने र उपत्यका बन्द गर्ने घोषणा गरेको थियो। तर पक्राउ परेका कुल 8 जना मध्ये कमल थापा र दीपक बहादुर सिंहसहित 7 जनालाई भने अबेर राति रिहा गरिएको थियो। आफ्ना नेता तथा कार्यकर्ता रिहा भएपछि समितिले बन्दको कार्यक्रम फिर्ता लिने निर्णय गरेको हो। यो किन जोडियो भन्ने प्रसङ्ग आउला। मैले यो खासमा किन जोड्न खोजेको भन्दाखेरि यो राजावादीहरूको आन्दोलन चाहिँ चलिरहेको छ। यसले चाहिँ अब भोलिका दिनमा कस्तो रूप लिन्छ हैन, त्यो हिसाबले बजारमा धेरथोर प्रभाव पर्न सक्छ। तत्काललाई भने त्यस्तो धेरै नै उग्र भइसकेको अवस्था चाहिँ होइन कि भन्ने लाग्छ। तर नेपालमा मूलधारका मिडियाहरूले चाहिँ यो आन्दोलनलाई खासै देखाइरहेको पाइँदैन है। अब यसको पछाडिको कारण के कसो त्यो अलग पाटो रह्यो, तर मूलधारका मिडियाहरूमा यो चाहिँ कम आएको छ। यही हामीले हेर्ने अनलाइन खबरहरूमा पनि यो न्युजहरू राजावादीहरूको आन्दोलनको सन्दर्भमा पछिल्लो समय कम समेटिएको देखिन्छ। पछिल्लो समय आन्दोलनका विषयहरूलाई चाहिँ कम स्थान दिने गरेको पाइएको छ। सार्वजनिक यातायात बन्दले यात्रीहरू भने मर्कामा छन् यो यातायात व्यवसायको आन्दोलन। अरू त्यस्तो खासै न्युजहरू छैन। ओके, त्यस्तो केही पनि छैन। अरू बजारलाई प्रभाव पार्ने नेगेटिभ कुराहरू केही पनि छैन। पछिल्लो समय बजारलाई प्रभाव पार्ने सबै पोजिटिभ कुराहरू एउटा त्यही आन्दोलन। अब यो त आन्दोलन नेपालमा जहिले पनि भइरहन्छ, त्यसलाई त्यति धेरै महत्त्वका साथ नदिँदा पनि भयो बजारमा, नत्र बजारका लागि सबै कुराहरू लगभग लगभग पोजिटिभ भइसकेका छन्। अब तपाईँको मौद्रिक नीतिको समीक्षामा नै हामीले एउटा गुड न्युज पाएको हो। त्यसपछि बजेट आयो, बजेटमा पनि क्यापिटल गेन ट्याक्स बढाउने भन्ने कुरा थियो, त्यो भएन र यथावत राखिएको छ। बजेट एक हिसाबले भन्ने हो भने बजार मैत्री, बजारलाई सपोर्ट गर्ने नै खालको देखिएको छ। सो अहिले त अर्थ मन्त्री पनि बजार मैत्री देखिए र पछिल्लो समय हामीले गभर्नर पनि एकदमै उपयुक्त व्यक्ति पाइरहेको हो कि बजारको लागि भन्ने खालको सेन्स पनि अथवा त्यो खालको मेन्टालिटी सेन्टिमेन्ट सबै छ। सो बजारको लागि घट्नुपर्ने भन्दा बढ्नुपर्ने आधारहरू नै स्ट्रङ देखिएका छन्। सो मेरो पक्षबाट बाई नै बन्छ अहिलेको समयमा। आज बजारमा राम्रै खालको बढोत्तरी हुनुपर्ने हो भन्ने चाहिँ आकलन पनि छ मेरो। Let's see, हेरौँ के हुन्छ। फर्स्ट कमेन्ट भन्नुहुन्छ दुर्गा थापा सरलाई धन्यवाद, नाइस भन्नुहुन्छ, शुभ बिहानी, नमस्कार भन्नुहुन्छ, नमस्कार, गुड मर्निङ सर। जोखिम घटाउने इन्साइडर नपाई घाटाको भएर किन्नको लागि यो फेक न्युज फैलाएको जस्तो लाग्यो, किनभने नेपाली पैसा र मेरो लगानीमा यसको केही न्युज थिएन भन्नुभएको छ। Let's see, हेरौँ, त्यो पुरानो कुरा भइहाल्यो। अप्पर के होला भन्नुहुन्छ। अप्पर पनि अब चाहिँ अप्पर अब एकदमै धेरै सप्लाई छ। यो अप्पर भन्ने कम्पनीबाट तपाईँलाई मैले क्लियर कुरा के भन्छु भन्दाखेरि यो कम्पनीबाट तत्काल तपाईँले लाभांश पाउने, यसबाट डिभिडेन्ड खाने त्यो खालको चाहिँ सोच नै नराख्नुहोस्, त्यो सम्भव छैन। कमसेकम 2-4 वर्ष सम्भव नै देख्दिनँ म है। र क्यापिटल गेनको लागि सपोर्टमा आएको बेला बाई गर्न सक्नुहुन्छ। अहिले सपोर्टको नियर छ, 197 तिर हामी सपोर्ट नै देख्छौँ भने यो 216 चाहिँ यो साइडवेजको रेसिस्टेन्स एरिया हो। अहिले एकदम साइडवेजमा छ, 194 भन्दा तल लाग्छ भने स्टप लस गर्ने, अनि त्यसपछि यो 216 तिर जाँदा प्रफिट बुक गर्ने, 190, 95 होइन, सरी 90 भनेपछि 195देखि लिएर 200सम्म आउँदाखेरि किन्ने, त्यो खालको गर्न सक्नुहुन्छ। सप्लाई एकदम धेरै भएको कारणले पनि तगडा छिटो मुभ आउन अलिक गाह्रो चाहिँ पर्छ, आउँदै नआउने चाहिँ होइन। तपाईँले यो लेभलमा हेर्नुहोस् त, 159बाट बढेर यो कम्पनी 280सम्म पुगेको थियो, तर सधैँ यस्तो मुभमेन्टम यसमा देख्न अलिक गाह्रो नै पर्छ। एकदम हाइली सप्लाई भएको कम्पनी हो, तपाईँ हेर्न सक्नुहुन्छ यति धेरै सप्लाई छ, 21.18 करोड युनिट भनेको अब आफै इमेजिन गर्नुहोस् कति हो यो, होइन। यसले चाहिँ बजारमा ठुलो मुभ ल्याउन गाह्रो पर्छ। एएचपिसी हेरिदिनुहोस् भन्नुहुन्छ। एएचपिसी चाहिँ थोरै फन्डामेन्टल पनि राम्रो देखिन्छ है। सप्लाई 3.75 करोड कित्ता छ होइन, सप्लाई त अलिकति बढी नै हो, तर फन्डामेन्टल इपिएसहरू, वितरणयोग्य मुनाफाहरू सबै नेटवर्थहरू सबै राम्रो छ। बाई गर्न नमिल्ने होइन, मिल्छ। स्टपलस राख्नु होला, 275 भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले बाई गर्न मिल्छ। यसले रेसिस्टेन्सको सामना गर्छ 308देखि लिएर 316को लेभलमा, त्यो ब्रेकआउट गर्छ भने तपाईँले एउटा राम्रो मुभ 360सम्मको पाउन सक्नुहुन्छ। बाई पनि गर्न मिल्छ इन्ट्राडे लो बेसिसमा है त। इएसपिएल के गर्ने होला भन्नुहुन्छ। इएसपिएल पहिला सुरुमा अनलक डेट हेरौँ के छ अवस्था। 2025 को 10 महिना 3 तारिक भनेपछि अनलकको समय नजिक आएको भएर पनि यसमा अलिकति चाम कमजोर भएको हो होइन। सो हजुरले अब पनि भेरी सर्ट टर्म ट्रेडको लागि बाहेक यो कम्पनीमा बस्नु हुँदैन। बाई गर्न मिल्ने लेभल नै हो हुन चाहिँ 530देखि लिएर तपाईँको 575 जति भन्नुहोस् न, यसलाई बाई गर्ने लेभलको रूपमा लिनुहोस्। 530 भन्दा तल लाग्छ भने एकदम टाइटली स्टप लस नै गर्नुपर्ने हुन्छ। छ भने अहिले होल्ड गर्नुपर्ने बेला हो सर, एउटा मुभ चाहिँ हुनुपर्ने हो, यहाँबाट फर्किनुपर्ने एकचोटि। म पनि बुटोल सर सेम सेम भन्नुभएको छ। अब यो बुटोलमा त अब हजुरलाई थाहै छ कति गर्मी छ होइन। मैले गर्मीको प्रसङ्ग जोडेको थिएँ, सायद सरले त्यहीँ भन्नुभयो होला। एउटा हातले पसिना पुछ्ने, अर्को हातले काम गर्ने, यहाँ त यस्तो छ। आरएनएलआईको बुक क्लोज भयो सर भन्नुहुन्छ, भएको छैन सर, अझै पनि किन्दा हजुरले लाभांश पाउन सक्नुहुन्छ। ब्रोकर लिमिटबारे जानकारी पाए आभारी हुने थिएँ। यो ब्रोकर लिमिट भनेको के हो, मैले ब्रोकर लिमिट प्रयोग गर्न सकिन्छ भनेर त्यो ब्रोकरले तपाईँलाई चाहिँ जुन एउटा कोलाट्रल प्रोभाइड गर्छ नि त होइन, जस्तो तपाईँले 1:80को कोलाट्रल पाउने भन्ने ब्रोकरसँग तपाईँको एग्रिमेन्ट अथवा सहमति लिखित नै हुनुपर्छ भन्ने छ। मौखिक रूपमा पनि तपाईँ कारोबार गर्दै जाँदाखेरि लिमिटहरू दिने गर्छ होइन। त्यो चाहिँ जस्तो मानव हजुरको चाहिँ हजुरले 1 लाखको चेक डिपोजिट गर्नुभएको थियो भने 4 लाखसम्म कारोबार गर्न दिन्छ नि त, त्यो लिमिट 3 लाख बढी भयो कि 3 लाख तपाईँको पैसा नभए पनि बढी दिइरहेछ भने 1:2 को हुन्छ, कुनै 1:3 को हुन्छ, कुनै 1:4 हुन्छ होइन। कतिपय नजिक आफन्त यताउता भएको आधारमा बढी मात्रामा पनि प्रयोग गरेको मैले देखेँ होइन। 1:10 सम्म पनि मैले पाएको देखेको छु। त्यसलाई भनेको मैले ब्रोकर लिमिट। अन्य अवस्थामा चाहिँ खासै त्यस्तो ब्रोकर लिमिट बजारको राम्रो मुभ नभएको बेलामा त्यसरी चाहिँ ब्रोकरले दिएको कोलाट्रल प्रयोग गर्नु हुँदैन भन्ने मान्यता हो मेरो चाहिँ। अहिले चाहिँ बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट देखेकोले त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ भन्न खोजेको सर, सायद बुझ्नुभयो होला हजुरले है। राइट सेयरको न्युजले वरुण सिएचएल माथि पुगे, शिवश्री पनि 300, यो त स्योरै हो सर, 300 350 त शिवश्रीको स्योर जस्तो देख्छु म। अब ढिलो लाग्ला, समय लाग्ला होइन, पछिल्लो समय निकै राम्रो यहाँ चाहिँ साइडवेज पनि भएको छ। अनि यसमा तपाईँले कहिलेकाहीँ एकदम खतरा भोल्युममा कारोबार पनि देख्नुहुन्छ, यहाँ अकुमुलेसन जस्तो टाइपको क्या एक्टिभिटिजहरू पनि देखिरहेको छ होइन। यसले चाहिँ 253को ब्रेकआउट गर्न गाह्रो हो, त्यसपछि चाहिँ यसको यात्रा अलिक राम्रै तरिकाले अगाडि बढ्ने देखिन्छ। अरू कस्ता कस्ता स्टक बढिसके भने युएनएचपिएल 400 हुनुपर्ने होइन र भन्नुहुन्छ। युएनएचपिएल हो, राम्रै स्टक हो यो है, तर यसको मुभ एकदम सानो सानो मात्र हुने गर्छ। मैले धेरैचोटि ट्रेड गरेको छु यसमा है, धेरैचोटि, मेनी टाइम्स। अहिले चाहिँ छैन तर सपोर्टमा छ। अब सधैँ सबै स्टक लिएर बस्न सकिँदैन होइन, दुई चारवटा स्टकमा फोकस गर्ने हो। अहिले चाहिँ मसँग छैन, बट यो लिन मिल्ने देख्छु मैले है। अब तपाईँले पहिलो टार्गेट नै 355 को राख्नुभयो हुन्छ, अनि 370 जतिको, त्यसपछि यदि स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले चाहिँ 310 भन्दा तल क्लोज दिन्छ भने अलर्ट हुनुपर्छ भने 300 भन्दा पनि तल जान थाल्यो भने चाहिँ सेल आउट गर्नुपर्छ स्टप लस गरेर। सर्वोत्तमको टार्गेट कति होला अब सेलको लागि भन्नुहुन्छ। सर्वोत्तम one of the best stock हो मेरो लागि त होइन, यसमा पनि मैले दुई तीनचोटि ट्रेड गरिसकेको हो। अब फेरि अहिले तत्काल टेक्निकल हिसाबले चाहिँ त्यस्तो राम्रो सिग्नल देखिएको छैन, थोरै करेक्सन हुन्छ कि जस्तो छ, तर बजारको एज अ होल सेन्टिमेन्टले तान्न सक्छ भन्ने मेरो कुरा हो। 858 भन्दा माथितिर क्लोजिङ दियो भने यहीँबाट बढ्ने हो यो कम्पनी। धेरै करेक्सन भनेको 821 हो, त्योभन्दा तल मैले आकलन गरेको छैन अहिलेलाई। विथ फन्डामेन्टल बेस्ड हो होइन, फन्डामेन्टल राम्रो भएको, सप्लाई पनि कम रहेको र 2027मा अनलक हुने हो। अनलक पछि त यसमा सप्लाई सफिसियन्ट हुन्छ। अन्य हिसाबले चाहिँ अहिले हामी लिन मिल्ने अवस्थामा छौँ। तपाईँले 820देखि लिएर 860लाई चाहिँ एउटा बाइजोनको रूपमा लिनुहोस्। अब यसले रेसिस्टेन्सको सामना गर्छ लगभग लगभग तपाईँको 900को एरियामा, त्यसलाई ब्रेकआउट दिन्छ भने 1000 है, सोलिड टार्गेट 1000। आफ्टर that फेरि विश्लेषण गरौँला। सर्वोत्तम भइसक्यो। जिएफएल बाइजोन अहिले बाइजोनमा छ सर, जिएफएल धेरै सोच्नु नै पर्दैन, बाइजोनमा छ। टाइटली स्टप लस सेट गर्नुहोस्। तपाईँ 528 भन्दा तल लाग्छ स्टप लस गर्ने हिसाबले इन्ट्राडे लो बेसिसमा मजाले कित्ता लिन मिल्ने देखिन्छ है। Just to trade, not for investment. UMRS के होला, बेटर होला सर? अब युएमआरएस लिन पनि मिल्छ है, यो लेभलमा 50तिर छ होइन, एकदम मजाले लिन मिल्छ। तपाईँले 538 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले मजाले लिन मिल्छ। विथ फन्डामेन्टल हो यो पनि, धेरै राम्रो फन्डामेन्टल छ। इपिएस, वितरण मुनाफा, नेटवर्थ सबै हिसाबले राम्रो छ। राइट सेयरको प्रसङ्ग पनि छ यसमा। सो 550को नेरफेरीमा 50, 60, 70सम्म मजाले कित्ताहरू उठाउन मिल्छ विथ टाइट स्टप लस। बिएसपिएलको हेरिदिनुहोस् भन्नुभएको छ। बिएसपिएल बाराही हाइड्रो पावर राम्रैसँग घट्यो होइन, 754मा यसको एउटा सपोर्ट छ। नयाँ इन्ट्रीको लागि चाहिँ पर्खिनुहोस् नै भन्छु मैले, कि भने स्पष्ट रिभर्सलको सङ्केत कुरौँ कि भन्दाखेरि 754मा एउटा साइडवेज पछि अनि त्यहाँबाट एउटा रिभर्सलको सङ्केत दियो भने हो। डिस्ट्रिब्युसन छ, फेरि पनि यसमा यो सपोर्ट टिक्न नसकेपछि तलैबाट यसमा खेलाडीहरू लागेको डिस्ट्रिब्युट गरे हुने कि जस्तो देखिन्छ। सो एक दुई दिन चाहिँ एक दिन चाहिँ कमसेकम पर्ख्यौँ होला है भाइको लागि। सर नमस्कार, बिकेएल अब लिँदा हुन्छ? बिकेएल भन्नुहुन्छ, सायद केबिएल भन्नुभयो होला, बिकेएल भन्ने चाहिँ छैन है, केबिएलको कुरा होला हजुरको। रेसिस्टेन्स एरियामा आइपुगेको छ सर है, ब्रेकआउट पछि लिनुभए बेटर होला कि है। Let's see यसले ब्रेक गर्छ कि गर्दैन। 226 लिन चाहिँ मिल्यो, तपाईँ इन्ट्राडे लो बेसिसमा 212 त्यतातिर बसेर लिने प्रयास गर्नुहोस्, कि भने चाहिँ 225को ब्रेकआउट दिन्छ भने पनि लिन मिल्यो। 40देखि 60को पहिलो टार्गेट हामीले एचिभ गर्छौँ, त्यसपछि फेरि विश्लेषण गरौँला। यसमा चाहिँ ब्रोकरको चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ बवाल देखिन्छ है, कुमारी ब्याङ्कमा केही हुन थाल्यो हो कि जस्तो देखिन्छ। नमस्ते भन्नुभएको छ, नमस्ते। जेबिएलबी भर्सेस जिआइएलबी भन्नुहुन्छ, ट्रेडको लागि जिआइएलबी ठिक छ। हुन त यो फन्डामेन्टल पनि नराम्रो होइन, तर सप्लाई कम भएको कारणले मोमेन्टम भन्ने तगडा आउने गर्छ। वितरण योग्य मुनाफा 14.34 छ, इपिएसहरू सबै कुराहरू पोजिटिभ भएको स्टक हो। अहिले चाहिँ पहिलो सपोर्ट 1300मा आइपुगेको छ, 1284 बढीमा 1218सम्म झर्ने हो यो झऱ्यो भने होइन, तर एज अ होल सेन्टिमेन्टले तान्ने सम्भावना प्रबल छ। पहिलो टार्गेट चाहिँ 1437 रहन्छ। इन्ट्राडे बेसिसमा किताहरू जोड्न मिल्छ। जेबिएलबी पनि फन्डामेन्टल राम्रो छ, धेरै नै राम्रो छ, तर कम्पेरिटिभली जिआइएलबी भन्दा यसको सप्लाई अलिकति बढी भएको कारणले नबढेको, 1300 सपोर्टमा छ, खासै बढेको छैन। वितरण मुनाफा, नेटवर्थ सबै हिसाबले जिआइएलबी भन्दा राम्रो, तर यसको सप्लाई बढी भएको कारणले अलिकति आकर्षण नभएको हो। इन्भेस्टरको लागि त बेस्ट स्टक हो भन्छु म त यसलाई है। एसपिडिएल भर्सेस तमोर, तमोर चाहिँ अनलक प्रमोटरको अनलक नभइसकेको मिड सप्लाई भएको स्टक हो भने हाई सप्लाई छ एसपिडिएलमा, तुलना गर्न मिल्दैन, नेचर नै डिफ्रेन्ट छ यिनीहरूको है। एसपिडिएलको 370, यसको चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको अरे सायद होइन, 1 करोड 21 लाख किता छ, फन्डामेन्टल्ली एक्सिलेन्ट चाहिँ होइन, ठिक ठिकै खालको छ है। यो र सेल उस्तै उस्तै देखिन्छ, बरु हामीले यसरी तुलना गर्ने हो कि सेल र एसपिडिएल भन्नुभयो भने बल्ल तुलना मिल्छ। सेल, एसपिडिएल, एएचपिसी यसरी तुलना गर्दा ठिक होला। सेल 274मा छ, यो पनि इपिएसहरू सबै कुराहरू उस्तै उस्तै देखिन्छ होइन।
तमोरको चाहिँ तपाईँको एकदम राम्रो सपोर्टमा छ है, फन्डामेन्टली ठिकै राम्रै कम्पनी हो। 49,79,000 किता सप्लाई छ। साइडवेजको तल्लो लेभलमा छ, बाई गर्न मिल्छ। साइडवेजको माथिल्लो लेभल 542 हो, त्यसको ब्रेकआउट पछि यसमा एउटा राम्रो मुभको अपेक्षा गर्न सक्छौँ। अहिले चाहिँ साइडवेजको तल्लो लेभल छ। हजुरले यो लेभलमा किनेर तपाईँ 540-50तिर बेचेर पनि यसमा लाभ लिन सक्नुहुन्छ। अहिले बाई गर्न मिल्ने लेभलमा तमोर छ। एनआरएमको सेल बाई भनिदिनुहोस् भन्नुहुन्छ। एनआरएम बाई जोनमा छ अहिले चाहिँ है, बाई गर्न मिल्ने लेभलमा छ, सपोर्टमा छ। 446 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ, सिधा कुरा। Just to trade not for investment है। Very good analysis, thank you sir भन्नुहुन्छ, thank you. PNFC, HIDCL र एनएचपिसीमा कुन किन्दा राम्रो होला भन्नुहुन्छ। एचआइडिसिएल मेरो चोइस है, यो तिनवटामा मेरो बढ्ने आशा गरौँ सर भन्नुभएको छ, एकदमै होपफुल छु म। अब एमकेएससी हेरिदिनुहोस् भन्नुभएको छ। एमकेएससी राम्रै करेक्सनमा आयो, बाई गर्न मिल्छ सर है। 2026मा अनलक हुने कम्पनी हो, फन्डामेन्टल राम्रो चाहिँ होइन। ट्रेडको एङ्गलबाट हेर्नु होला है। स्टप लस तपाईँले सेट गर्नुपर्ने हुन्छ 393 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले अहिले पनि इन्ट्राडेलो बेसिसमा बाई गर्न मिल्छ। सर हाइड्रो लाइफ र नन लाइफ हेरौँ न, बेस स्टक मिड टर्मको लागि बताइदिनु होला भन्नुहुन्छ। हजुरले यो के अरे लाइफ र नन लाइफको मैले छुट्टै भिडियो बनाइसकेँ, सायद हेर्नुभएको छ होला, छैन भने पनि मेरो युट्युबमा गएर प्लेलिस्टमा गएर सेक्टर एनालाइसिसमा गएर हेर्नुहोस्। मैले लाइफ र नन लाइफको छुट्टै छुट्टै एनालाइसिस गरिसकेँ। अब हाइड्रोबाट मिड टर्मको लागि भन्नुहुन्छ भने एउटा हामीले अघि नै आइसक्यो तमोर होइन, विथ फन्डामेन्टल गुड होइन। त्यसपछि तपाईँ सिएससिएल भन्ने स्टक पनि राम्रो हो, अहिले खासै बढेको छैन, मिड टर्मको लागि लगानी गर्न सकिन्छ यसमा है। एउटा फन्डासहित भएको स्टक शिवश्री 1:1 को राइट सेयर, अब 1:1 को राइट सेयर स्वीकृति भयो भने यसको मूल्य 232मा बस्नै सक्दैन है, राम्रै बढ्छ यहाँबाट। स्वीकृत मात्र हुनु पर्यो, यो कम्पनी एकचोटि उठ्छ नै, राम्रै तरिकाले बढ्छ यो लेभलबाट। तपाईँले एकेजिसिएलमा देख्नु भएन, 220बाट राइटको क्लोज भएको 220मै छ अहिले। 1:1 को राइट त पचाउनु नै भयो साथीहरूले त्यसमा होइन, हामीले पनि पचाइयो त्यसमा। सो एउटा यो पनि तपाईँले त्यो हिसाबले लिन सक्नुहुन्छ। फन्डामेन्टल राम्रोमा सिएससिएल, अब बिपिसिएल उडि नै हाल्यो होइन। अनि अर्को एमइएन भन्ने छ एउटा, माउन्टेन एनर्जी भन्ने पनि फन्डामेन्टल राम्रो, मूल्य एकदम धेरै महँगो पनि छैन, त्यति सस्तो पनि होइन फेरि है, बाई गर्न मिल्ने लेभलतिरै देखिन्छ यो मिड टर्मको लागि। यस्ता खालका कम्पनी लिइराख्नुहोस्, राम्रै हुन्छ। सरले जे भन्नुभएको थियो त्यही नै भयो भन्नुहुन्छ। हजुर, thank you for comment है। हुर्जामा मुभ आउने देखिन्छ कि नै, अब स्ट्रङ सपोर्ट रेसिस्टेन्स भन्नुहुन्छ। हुर्जाको कुरा गरौँ, हुर्जामा चाहिँ छ, पोजिटिभ नै छ होइन। अब स्टप लस सेट गरेर तपाईँ जान मिल्यो। यदि यो कम्पनीले 241 भन्दा तल क्लोज दिन्छ भोल्युम सहित भने स्टप लस गर्न नबिर्सिनु होला, बाई गर्न मिल्छ इन्ट्राडेलो बेसिसमा। टार्गेटको कुरा गर्दा 270, 283 टार्गेटहरू छ, अनि त्यसपछि फेरि त्यो लेभलमा पुगेपछि विश्लेषण गरौँला। एजरेलको अब बेला आएको होला, लास्ट डेको लास्ट मिनट बाइङ आएको थियो भन्नुहुन्छ। हो, अब यसको पालो आएको जस्तो लाग्छ मलाई पनि है सर, बाई गर्न मिल्छ मजाले यसमा इन्टरडेलो बेसिसमा तपाईँले मजाले किता उठाउन मिल्छ भन्छु यो लेभलमा चाहिँ है। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, यहाँलाई पनि धन्यवाद। तमोर 1000 हो, होल्ड गर्नुहोस् भन्नुभएको छ, thank you for comment. केबिएलको बारेमा भनिदिनुहोस्। यसमा केबिएल मैले भने ब्रोकरको होल्डिङको कारणले केबिएललाई हजुरले चाहिँ बाईको लिस्टमा राख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ हजुरको पहिलो रेसिस्टेन्स एरियातिर आइपुगेको छ यो होइन, फर्स्ट रेसिस्टेन्स एरिया भनौँ न 222तिर। त्यसपछि यसलाई चाहिँ हजुरले ब्रेक गर्छ भने, यो लेभललाई ब्रेक गर्छ भने फेरि एउटा राम्रो मुभ जान्छ 260सम्म। अब एक दिन पर्खेर किन्न पनि सकियो होइन, ठिक छ म किन्छु इन्टरडेलो बेसिसमा भने पनि सकियो। र तपाईँले यदि बाई गर्नुभयो र 209 भन्दा तलतिर विथ भोल्युम क्लोज दिन थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, यति कुरा चाहिँ बिर्सिनु भएन। एडीमा राम्रै अकुमुलेसन देखिया छ, 58को राम्रै चलखेल यसमा सबैले देखिराख्नु भएको कुरा हो, सबैले देखिराख्नु भएको कुरा हो। अर्को कुरा यो के भन्छ भोल्युम चाहिँ एकदम राम्रो भोल्युम आउने, टप ट्रान्जेक्सन हुने, टप भोल्युम आउने खालको कम्पनी बनिरहेको छ पछिल्लो समय।
कुनै त्यस्तो कम्पनीहरू, कुनै कम्पनी त्यस्तो खालको नेचर देखाउँछ भने त्यसमा केही राम्रै मुभ देखिन्छ। यद्यपि फन्डामेन्टल्ली भने राम्रो छैन, इन्भेस्टमेन्टको एङ्गलबाट नहेर्नु होला। मातृको सेलिङ भने कतिसम्म पुग्छ भन्नुहुन्छ? मातृ MATRI, मातृले पनि धेरै प्यानिक बनाएको छ, तर अहिले चाहिँ यहाँ केही राम्रै अकुमुलेसन भइरहेको कि जस्तो देखिन्छ है, राम्रै अकुमुलेसन भइरहेको कि जस्तो देखिरहेको छु मैले। यसले चाहिँ 12 लगभग तपाईँको 1290को एरिया ब्रेक गर्नुपर्छ, तपाईँले सिधा यसको टार्गेट पाउनुहुन्छ 1400 है। त्यसपछि फेरि हेरौँला, फन्डामेन्टल राम्रो छैन, just to trade not for investment. Sir मलाई 4 बेस्ट कम्पनी सजेस्ट गरिदिनुहोस् इन्भेस्टमेन्टको लागि। अब चिया खाँदै गर्दैछु है, काम डिस्टर्ब फिल नगर्नु होला। 4वटा बेस्ट कम्पनी सजेस्ट गरिदिनुहोस् भन्नुहुन्छ हजुरले चाहिँ 4वटा बेस्ट कम्पनी भनिदिन्छु म इन्भेस्टमेन्टको लागि भन्नुभयो होइन। अब एउटा हजुरको कामना सेवा, कामना सेवा जसले चाहिँ यो वर्षमा 18% भन्दा बढी लाभांश दिन सक्ने क्षमता राख्छ। यो लाभांश खाने समयसम्म राख्ने हिसाबले तपाईँले यसलाई लिन सक्नुहुन्छ यही लेभलमा। यसले ब्रेकआउट गर्नुभन्दा अगाडि नै 473को ब्रेकआउट गर्छ भने यसमा गुटुङ टुङ बढोत्तरी आउँछ, त्योभन्दा पहिले नै लिइसक्नुपर्छ। सकेसम्म तल बसेर किन्ने प्रयास होइन। ब्याङ्कबाट हजुरको सानिमा ब्याङ्क यो वर्ष 16% भन्दा बढी क्षमता देखिएको छ, केही नभए पनि 15% देला। त्यस कारण इन्भेस्टमेन्टको लागि एउटा यो बेस्ट छ, तपाईँले ब्रेकआउटभन्दा अगाडि किनिसक्नुपर्छ। 328को ब्रेकआउट पछि यो पनि गुटुङ टुङ 360, 380 हुँदै 400 पुग्न सक्छ, त्योभन्दा पहिले नै क्याच गरिसक्नुहोला। यो चाहिँ दुईटा सेक्टरबाट भयो। आरएनएलाई 12% लाभांश घोषणा गरेर बसेको छ, बुक क्लोज बाँकी छ, त्यो खाने गरेर 515 भित्र क्याच गरिसक्नुपर्ने छ, तेस्रो कम्पनी भयो है। त्यसपछि हजुरलाई अर्को कुन चाहिँ भन्नु पर्यो भन्दाखेरि नबढेको पनि भन्नु पर्यो नि त होइन, नबढेको हुनु पर्यो तपाईँलाई दिने कम्पनी। तिनटै मैले दिएँ इन्भेस्टमेन्टको लागि नबढेकै। अब कुन तपाईँले सेक्टर पनि भनेको अझ बेटर हुन्थ्यो होइन। लाइफ इन्सुरेन्स पनि भयो, नन लाइफ बाँकी रह्यो होइन। नन लाइफबाट एकदम तल रहेको एउटा कम्पनी यो पनि हो है, एचइआई। हेर्नुहोस् त कस्तो बटममा छ, 554.55। इन्भेस्टमेन्टको लागि हो भने यो पनि राम्रो कम्पनी हो, हजुरले लिन मिल्छ। 555 भनेपछि लगभग लगभग तपाईँको 80 भित्र किन्नु होला। ल अब यो नै लिनुपर्छ भन्ने उता होइन, मैले एकदम इमान्दारितापूर्वक तपाईँले सोधेपछि इन्भेस्टमेन्टको लागि बेस्ट देखिएको कम्पनी भने हो, डिसिजन छ फाइन। फेरि पनि मैले भनेको कुरा अरूलाई पनि सोधेर क्रस भेरिफाई गर्न सक्नुहुन्छ। यो मान्छेले मलाई यो कम्पनी भन्यो कस्तो छ भनेर हजुरले क्रस भेरिफाई गरेर लिनुभयो भने अझ बेटर होइन, किन भन्दा त्यो भयो भने चाहिँ तपाईँलाई पनि थप कन्फिडेन्स बिल्ड होला। म पनि खैरेनीमा हो, हामी त एकै ठाउँको रहेछौँ, समयले साथ दियो भने पनि भेट्न सकिएला कि भन्नुहुन्छ। Damodar sir why not sure है। एसएमबी कतिसम्म पुग्ला भन्नुहुन्छ। एसएमबी पहिला त 4000 पुग्यो होइन, मेरो एकदम मैले एकदमै 1100बाट पहिला रिकमेन्ड गरेको कम्पनी थियो यो, यतातिर आउँदादेखि 1100देखि किन्दा किन्दा मतलब रिकमेन्ड गरेको थिएँ, म पनि किनेको थिएँ सँगसँगै। र यसमा चाहिँ 4000को गोल एचिभ भएको थियो। मैले चाहिँ 2500 भनेको 4000 पुग्यो हो होइन। अहिले चाहिँ तपाईँ यसमा जानुहुन्छ भने ब्रेकआउट पछि जानुहोस् भन्छु मैले त। 2477को ब्रेकआउट पछि तपाईँले 3200को टार्गेट सेट गरेर जानुहोस्। हुन त लिन पनि मिल्यो, 2187 भन्दा तल लाग्छ भने स्टप लस पनि हुन्छ। कम्पनी फन्डामेन्टल पनि बेस्ट छ कि यो कम्पनी चाहिँ, त्यस कारण पनि ढुक्क छु म यसमा। अहिले पनि हेर्नुहोस् न, इपिएस, वितरण योग्य मुनाफा, एनपिएल सबै हिसाबले सुरक्षित छ। अल्ट्रा लो क्याप माइक्रो फाइनेन्समा ख्याल गर्नुपर्ने एक मात्र कुरा, कुनैसँग मर्जरमा जान्छ कि जाँदैन अथवा कसरी अक्वायर गर्छ कि नै, त्यति हेर्नु होला। यसमा त्यो सम्भावना पनि अलिक न्यून देखिन्छ। सो बाई गर्न मिल्छ, साइडमा छ, अकुमुलेसनमा छ जस्तो देखिन्छ। यही लेभलमा इन्टरडे लो बेसिसमा किताहरू जोडिदिनु भए हुन्छ। बुल त एक हिसाबले यसमा आएको कति पुग्ला बुलमा भन्नुहुन्छ होइन, यसमा बुल आइ पनि सक्या हो कि राम्रै तरिकाले हेर्नुहुन्छ। 4000 तपाईँको 900बाट होइन यो बढेको, 900 800 900। मैले त यता यता साना ट्रेडहरू गरिरहन्थेँ यसमा, पछि चाहिँ 1100तिर बाई गरेको चाहिँ अलि लामो समय होल्ड गरेको थिएँ। अब यसको त यस्तो नै होला भनेको भए त मैले त पुरै पोर्टफोलियो नै लगाइदिन्थेँ होला।
त्यस्तो कहाँ कन्फर्म कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस् त, यो तपाईँको कम्पनीमा यस्तो राम्रो बुल आइसक्यो हो कि 875बाट बढेर 4000 पुग्दा कति गुणा कमाइ भयो यदि कसैले होल्ड गरेको थियो भने। प्रायः जसो त बटममा किनेर टपमा त कसैले पनि बेच्न सक्दैन होइन, तर पनि यो यात्रामा यसले धेरैलाई राम्रो मुनाफा दिएको छ। त्यसको ठिक विपरीत यो लेभलमा किन्ने साथीहरूलाई एकदम ठुलो लस पनि दिएको होला यो कम्पनीले होइन। अब कसैले नगुमाई कसैले कमाउने ठाउँ त होइन। र पनि अब फेरि बढ्छ भने पनि हजुरले फेरि पुरानो टार्गेटलाई कमसेकम राख्नुहोस् न 4000। सिचुएसन त्यस्तै भयो भने 5000 पनि पुग्न सक्ला, तर ट्रेन्ड बिग्रिन्छ भने त्यो नहुन सक्छ। मतलब कि यो सपोर्ट राम्रैसँग भत्काउन थाल्यो, भोल्युम सेट डाउन हुन थाल्यो भने चाहिँ त्यस्तो हुँदैन। अहिलेसम्म चाहिँ यहाँ अकुमुलेसन देखाएको छ, यहाँबाट ब्रेकआउट हुने सम्भावना मैले प्रबल देखेँ है सर। युएसएलबी बाई पोइन्ट भन्नुहुन्छ, युएसएलबी यसमा चाहिँ मोमेन्टम राम्रै रहेछ है, विथ भोल्युम इन्क्रिज भइरहेछ। यो रेसिस्टेन्समा छ, आज चाहिँ वेट गरौँ होला है, ब्रेकआउट गर्छ या रिजेक्सन गर्छ। भोल्युम घट्या छ माथि बढ्दाखेरि, हेरीमा चाहिँ राम्रै अकुमुलेसन देखिन्छ। इभन रेसिस्टेन्समा छ 2068, यसलाई वेट गरौँ है आजलाई इन्ट्रीको लागि चाहिँ। यहाँबाट रिजेक्सन भयो भने प्रफिट बुक गर्नुपर्छ, ब्रेकआउट हुन्छ भने तपाईँले यसको टार्गेट राख्न सक्नुहुन्छ, 2300 जतिको टार्गेट राख्न मिल्यो है। सर मैले जिबिआइएमको ट्याक्स तिरेर क्यापिटलमा स्लिप पनि मेल गरेको, बट अझै बोनस सेयर आएन। कल the capital है, क्यापिटललाई तुरुन्तै कल गर्नुहोस्, यो 2-3 दिनभित्र आइहाल्नुपर्ने कुरा हो। क्यापिटललाई कल गर्नुहोस्, तपाईँले त्यो जुन मेल गर्नुभएको थियो त्यो सुरक्षित पनि राख्नुभयो होला, उसले फेरि पठाउनुहोस् पनि भन्न सक्छ है। कल गर्नुहोस् त्यो सम्बन्धित क्यापिटललाई। सेल किनेर राख्नु मलाई thank you पछि भन्नुहुन्छ। ओके, सेल ठिकै छ, बाई गर्न मिल्छ। तपाईँलाई पनि धन्यवाद भनौँला, राम्रै बढेछ भने पनि बाई गर्न मिल्ने मध्येको कम्पनी हो। Let's see, फलानु company buy and thanks me later भन्ने खालको एउटा सिस्टम चाहिँ छ होइन। Let's see हेरौँ। तपाईँको एनालाइसिस धेरै मिलेको छ, मैले ध्यान दिएर सुनेको छु भन्नुहुन्छ, thank you so much. ध्यान दिएर सुन्नु राम्रो कुरा हो, यहाँ त ध्यान दिएर नसुन्ने, आधा सुन्ने, अपुरो सुन्ने र गलत अपव्याख्या गर्ने पनि चलन हुन्छ होइन। फाइनेन्ससँगै जिएफसिएलको स्थिर 3 महिनाको होल्डिङ भनिदिनुहोस् न भन्नुहुन्छ। जिएफसिएलको हेर्नुहोस् त, जिएफसिएलको अहिले सपोर्टमै छ है, राम्रो तरिकाले साइडवेजमै छ 636। योभन्दा त मैले अरू कम्पनी बेटर देख्छु अहिले फाइनेन्समा है। यो एमपिएफएल नै राम्रो छ, एमएफआइएल, आइसिएफसीहरू पनि ठिक छन्। मन्थली होल्डिङ हेरौँ न त, मन्थलीमा चाहिँ टप होल्डिङ तपाईँले देख्नुहुन्छ ब्रोकर नम्बर 56को 33,000 किता है, 56ले 49,000 किता बेचेको छ यो एक महिनामा, 59,000 56ले किनेको छ। अहिले तत्काल होल्डिङको कुरा गर्दा 56सँग सर्वाधिक होल्डिङ देखिन्छ लास्ट 1 मन्थमा। ओके, त्यसपछि बुटोल कहाँ बस्नुहुन्छ भन्नुहुन्छ, कि पर्सनल्ली कुरा गरौँला सर है भिडियोमा, यो सबै धेरै इन्फर्मेसन नगरौँला। बुटोल पो म पनि बुटोल हो सर, रेगुलर भ्युवर भन्नुहुन्छ, thank you so much. के थाहा म तपाईँको घरको पल्लोपट्टिबाट पनि भिडियो बनाइरहेको हुन सक्छु होइन। बुटोलमा चाहिँ धेरै साथीहरू हुन्छ सुन्ने, तर म बुटोलकै हो भने चाहिँ धेरैलाई थाहा छैन। वरुणको भन्नु पर्यो सर भन्नुहुन्छ। वरुणको चाहिँ एउटा मुख त गयो होइन राम्रै तरिकाले, यसको राइट सेयर छ, बुक क्लोज पनि तय भयो क्यारे। अब त एउटा मुख फेरि पनि आउँछ अन्तिममा भन्ने लाग्छ मलाई चाहिँ, त्यस कारण अहिले चाहिँ होल्ड गर्नुहोस्, त्यो मुभमा निस्किनु होला। राइट खाने गरी चाहिँ बस्नु त्यति उपयुक्त देख्दिनँ फेरि मैले है, त्यो बुक क्लोजभन्दा अगाडि नै सकेसम्म हजुरले निस्किने प्रयास गर्दा राम्रो होला। फन्डामेन्टल त राम्रै हो यो कम्पनी, जस्तो नराम्रो चाहिँ छैन, ठिक ठिकै एभरेज टाइपको, एक्सेलेन्ट पनि होइन। 21K को फ्यामिली भएछ, बधाई छ सर, म हुँदा 14K को फ्यामिली थियो भन्नुहुन्छ नारायण खड्का सर, धन्यवाद so much, thank you so much है। ल तपाईँहरूका कमेन्टहरू मैले सकेँ। अब बजार धेरै धेरै आधारमा बढ्ने खालको देखिन्छ, त्यस कारण सपोर्टमा रहेका केही कम्पनी हेरौँ होला है आजको भिडियोमा एज अ वाच लिस्ट। धेरै कम्पनीहरू सपोर्टमा छ, त्यसमध्ये पनि मैले सपोर्टमा भएकोबाट बेस्ट अफ the best भन्छु कुन कुन छन् भनेर।
जिएमएलआई सपोर्टमा भए पनि रिकमेन्डेसन छैन। टिबिसिएल चाहिँ लिन सकिन्छ है सपोर्टमा भएको मध्ये। सोना पनि ओके छ, हाथवे ठिकै छ। भगवती चाहिँ खासै रिकमेन्ड गरिनँ मैले। सिटिजन एकदम रिकमेन्ड गर्न मिल्ने स्टक हो सपोर्टमा भएको। त्यसपछि हजुरको ट्रेडको लागि एनआरएम पनि ठिकै छ। एमकेएससी अघि आइसक्यो। आइजिआई राम्रो सपोर्टमा भएको है नन लाइफबाट। एमसिएचएल ट्रेडको लागि राम्रो सपोर्टमा भएको, हजुरले एज अ वाच लिस्टकै रूपमा लिनुभयो भने चाहिँ। यो कम्पनी कस्तो भन्दाखेरि सप्लाई कम भएकोमा लगभग सबैभन्दा सस्तो छ। 10 लाखको पेरिफेरीमा सप्लाई भएकोमा यतिको कम्पनी यतिको मूल्यमा छैनन्, तर यो फन्डामेन्टल कमजोर छ, just to trade not for investment. Surya Jyoti life राम्रो सपोर्टमा छ, इन्भेस्ट गर्न मिल्छ। युनाइटेड अजोड इन सपोर्टमा छ, इन्भेस्ट गर्न मिल्यो। टिपिसी अझै म रिकमेन्ड गर्दिनँ। मानुसी लघुवित्त होइन, मानुसीको चाहिँ फन्डामेन्टल अवस्था बिग्रिएको छ क्यारे, त्यही सपोर्टमा आइरहेको छ। चन्द्रगिरी हिल्स मिल्छ लिन यो बेलामा सपोर्टमा। सिआइटी इन्भेस्टमेन्टको लागि सपोर्टमा छ। एचइआई अहिले अघि मैले वाच लिस्टमा पनि राखि नै हालेँ, साथीलाई दिइहालेँ मैले भनेको थिएँ। आइएमई लाइफ राम्रो सपोर्टमा छ, एसएमबी पनि राम्रो सपोर्टमा छ अहिले। जिबिएल सपोर्टमा छ, लिन मिल्छ। चिर्खुवा इन्भेस्टमेन्टको लागि नसोच्नु होला, यसलाई ट्रेडको लागि सपोर्टमा छ, स्टप लस सेट गर्नुपर्छ। रुरु चाहिँ राम्रो सपोर्टमा छ, मिड टर्मसम्मको लगानीको लागि ओके छ है। त्यसपछि हजुरको अन्य कम्पनीमा केपिसिएल एउटा राम्रो फन्डामेन्टल भएको हाइड्रो हो जो सपोर्टको नियरमा आइपुगेको छ फेरि पनि है। एकदम राम्रो सपोर्टमा एसआइएफसी छ, धेरै पटक यसलाई रेस्पेक्ट गरेको छ, यहाँबाट बढ्ने सम्भावना नै प्रबल छ फाइनेन्सबाट सपोर्टमा भएको। जिएफएल अघि साथीले सोध्नु भएको थियो, सपोर्टमै छ। विकास ब्याङ्कबाट एकदमै राम्रो सपोर्टमा भएको, सप्लाई कम रहेको र फन्डामेन्टल बेस्ट रहेको एमडिबी सपोर्टमा छ, मजाले किता उठाउनु मिल्छ होइन। इडिबिएल पनि सपोर्टमा छ, यो चाहिँ अलिक फन्डामेन्टल राम्रो छैन तर स्टप लस सेट गरेर हजुर जानु मिल्छ ट्रेडको लागि, इन्भेस्ट अलि मिल्दैन। एमडिबीमा तपाईँले इन्भेस्ट पनि गर्न मिल्छ। त्यसपछि यति नै भयो आजको लागि। छन चाहिँ धेरै छन्, मैले त्यसमध्ये पनि केही चुज गरेर भने तपाईँलाई सजिलो होला भनेर। साहस सपोर्टमा छ, फन्डामेन्टल राम्रो भएको कम्पनी सपोर्टको नियरमा देखियो। ल यिनै कम्पनीबाट चुज गरेर लगानी गर्नुभयो भने जोखिम एकदम न्यून छ है। बजार बढ्ने सम्भावना भएको बेला सपोर्टमा भएका सकेसम्म फन्डामेन्टल सपोर्ट गरेका स्टकमा लागि भने लगभग मुनाफा सुनिश्चित जस्तो हुने भएकोले यति चाहिँ लिस्टमा राखिदिएँ मैले। हस् त आजको लागि ओझेल परेँ। अब बजारको एज अ होल टेक्निकल विश्लेषणको कुरा गर्दाखेरि बजारलाई सपोर्ट गरेको देखिन्छ फन्डामेन्टल आधारहरूले। अब प्राविधिक रूपमा चाहिँ अन्तिम दिनमा भोल्युमसहित इन्क्रिज छ, राम्रो सङ्केत छ भनेको थिएँ भने अब हजुरले चाहिँ बोलिन्जरको मिडल ब्यान्डलाई सपोर्ट मानेर स्टपलस बिन्दु मानेर मजाले किताहरू उठाउनु मिल्छ। बजारले 2738 देखि लिएर 2770 को लेभलमा एउटा हडलको सामना गर्छ, रेसिस्टेन्स यतिमा छ, यसलाई ब्रेकआउट दिन्छ भने तपाईँले सिधा टार्गेट बिचमा कहीँ पनि त्यस्तो रेसिस्टेन्स पाउनुहुन्न। त्यसपछि सिधै टार्गेट तपाईँ 2900 को नियरदेखि 3000, यसपटकको स्विङमा बजार सजिलै 3000 पुग्ने र त्योभन्दा माथि पनि जान सक्ने सम्भावना चाहिँ छ। तर के छ समस्या भन्दाखेरि असार मसान्तरको सेलिङ प्रेसर नजिकै छ। अब एक महिना समय हामीसँग छ, एक महिनामा अब राम्रै बढोत्तरी भयो भने त कहिलेकाहीँ राम्रै अङ्कको बढ्छ, यहाँ पनि धेरै समय लिएको होइन। मेरो अनुमान चाहिँ के हो भन्दा यसपटक 3000 चाहिँ पुग्ने र उस्तै परे त्यसलाई ब्रेकआउट गरेर नयाँ हाई बनाइसकेपछि बल्ल करेक्सन आउन सक्ने सम्भावना बढी देखाएको छु। अन्य कुरा यथावत रहेमा सबै कुराहरू पोजिटिभ छन्। अब केही बिचमा त्यस्तो नराम्रो नआइलागेमा बेटर छ बजारको भविष्य तत्काललाई। हस् त बसाइबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय, शुभ दिन।